राखिएको थियो गौरीशङ्कर गाउँपालिका है, गौरीशङ्कर गाउँपालिकामा पनि उपनिर्वाचन भएको थियो। मैले काठमाडौँमै बसेर यहाँ आउन नसके पनि हाम्रो महिला उम्मेदवारको लागि मैले काठमाडौँमै बसेर भए पनि भोट मागेको थिएँ र म चाहिँ काठमाडौँ 16मा खटिरहेको थिएँ त्यो समयमा, किन भन्दा त्यहाँ पनि महिला उम्मेदवार हुनुहुन्थ्यो र म यसै पनि बागमती प्रदेशको महिला विभाग प्रमुख भएको कारणले गर्दा मैले त एकदमै महिलालाई जिउ ज्यान दिएरै समर्थन गर्नुपर्ने थियो र हामीले 16मा एकदमै जित हासिल गरेका थियौँ। पक्कै पनि सहर विकास भयो भने, सहरमा बसेका मान्छेहरूको सोच परिवर्तन भयो भने गाउँ पक्कै पनि परिवर्तन हुन्छ भन्ने जस्तो लागेको छ मलाई। र त्यो परिवर्तन सायद 16ले देखाइसकेको छ। अब 16 परिवर्तन भएको छ, काठमाडौँ परिवर्तन भएको छ, काठमाडौँमा बस्ने मान्छेहरूको मन परिवर्तन भएको छ, मत परिवर्तन भएको छ। अब 84मा पक्कै पनि गाउँमा बस्ने तमाम मतदाताहरूको, तमाम व्यक्तिहरूको, जनताहरूको, नागरिकहरूको मनसँगै मत परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई। म यो उपनिर्वाचनकै बेलामा खटिँदाखेरि त्यहाँ बुवाहरूले भन्नुहुन्थ्यो क्या, यत्रो वर्षसम्म हामीले पुरानालाई माया गऱ्यौँ, अङ्कमाल गऱ्यौँ, उहाँहरूले के गर्नुभयो त? माया गरी गरी हाम्रो पछाडि पिठ्यौँमा उहाँहरूले छुरा रोप्नुभयो। यत्रो वर्ष उहाँहरूले हामीलाई माया गरे जस्तो गरेर हामी जनताहरूलाई उहाँहरूले छुरा रोप्नुभयो। अब हामी पनि त्यस्तै गर्छौँ, उहाँहरूलाई माया गरे जस्तो गर्छौँ, तर उहाँहरूलाई मत परिवर्तन गरेर उहाँहरूको पिठ्यौँमा हामी छुरा रोप्छौँ भनेर भनिराख्नु भएको थियो। यो नै साँच्चै परिवर्तनको आभास दिलाएको थियो मलाई त्यतिखेर। र हामी हार्नु हुँदैन, हामीले हिम्मतलाई सधैँ एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ। हाम्रो हिम्मतलाई कहिले पनि मार्नु हुँदैन। सत्यको जित पक्कै पनि हुन्छ। र अब रवि दाईको विषयमा पनि कुरा हामीले जोड्नु नै पर्छ। र रवि दाईलाई यो राज्यले, यो निरङ्कुश शासनले गरेको दमनको त हामी घोर भर्सना गर्नु नै छौँ, गरेकै छौँ। र हामी सकारात्मक सोचबाट अगाडि बढ्दाखेरि हाम्रो रवि दाई निर्दोष हुनुहुन्छ। हामीले पक्कै पनि अबको केही दिनमा रवि दाईलाई हाम्रो आँखा अगाडि देख्नेछौँ। हाम्रो भीमसेन थानले पनि रवि दाईको न्यायको लागि प्रार्थना हामीले गरिरहेका छौँ। म आएर पनि यहाँ भीमसेन थानमा पनि रवि दाईको लागि प्रार्थना गरेर आएको छु, बत्ती बालेर आएको छु र भीमसेन थानले पनि रवि दाईको रक्षा गर्नुहुन्छ भन्दै अब यहाँ निर्वाचन आजको बन्द सत्रमा जो जो निर्वाचित हुनुहुन्छ, जो जो आउनुहुन्छ समितिमा, उहाँहरूले आफ्नो जिल्लाको लागि एकदमै दृढ भएर आफूलाई 84सम्मको लागि सङ्गठन बलियो बनाएर अगाडि बढ्नुहुन्छ भन्नेमा पूर्ण विश्वास लिँदै मेरा केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। जय देश, जय घन्टी।